हेलो गाइज, नमस्ते, गुड मर्निङ। धेरै धेरै स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। आज चाहिँ बिहानको मौसम चिसो चिसो मौसम छ अनि बाहिर चाहिँ रातिदेखि नै पानी परेको परै परेको परै अहिले चाहिँ मुसलधारे पानी आएको के, बाहिर चाहिँ एकदम ठुलो पानी आएको छ। हामी चाहिँ अब नास्ता खाने टाइम भयो, हामी चाहिँ अब नास्ता खान लागेको छौँ। हजुरहरूले खानुभयो कि खानु भएन साथीहरू नास्ता, कमेन्टमा लेख्नु होला है। आज चाहिँ हामीले नास्ता यस्तो रेडी गरेर राखेको छौँ, खानालाई रेडी परेको। हामी चाहिँ खान लागेको। आज नास्ता छ, छोले छ अनि रोटी। धेरै दिन भएको थियो कि छोले खान मन लागेको। अझै नानुले चाहिँ अझै पुडी खान मन लागेको भनेको। अनि आमालाई चाहिँ पुडी के गरे उस हुन्छ कि ग्यास्ट्रिक हुन्छ, त्यही भएर पुडी चाहिँ बनाएन। आमालाई चाहिँ भित्र बस्न भनेको, आमालाई बाहिरै रमाइलो हुन्छ गरे, आमा बाहिरै बस्नुभएछ। पानी पर्दा नि बाहिरै हेरेर खाने गरे, आमाले भित्र बस्न मान्नु भएन। अनि नानुले चाहिँ पुरी भनेको, पुरी चाहिँ बनाउन पाएन। अब कुनै दिन बनाउने होला, अब बनाउँला कुनै दिन। अहिले चाहिँ हामी चाहिँ बिहानको टाइममा पुरी नखाने भनेर अहिले चाहिँ रोटी र छोले बनाएको छु। यो चाहिँ डल्ले खुर्सानी, त्यो डल्ले खुर्सानी यस्तो बास्ना त यस्तो हरर आइरहेछ। अनि यहाँ चाहिँ प्याज काटेर अनि कागती निचोरेर राखेको, यस्तो टेस्टी भएछ कि भएछ नानु? चाखेको चाहिँ छैन, तर बास्ना चाहिँ यस्तो टेस्टी आएछ के, मिठो बास्ना एकदम मङमङ बसाएको छ। छोले मटर चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या, मिठो लाग्छ एकदम।
एकदम मिठो।
अनि के गरेँ, यो छोले मटरमा चाहिँ चाउचाउ राखेर के एकदम मनपर्छ क्या, चाउचाउ राखेर खाने भनेको। अनि फेरि आमालाई फेरि धेरै मन पर्दैन नि त चाउचाउ, धेरै खानुहुन्न क्या आमाले चाहिँ चाउचाउ। अब कुनै बेला त खानुहुन्छ, कति बेला कति बेला त खानुहुन्छ। अनि धेरै चाहिँ मन पर्दैन आमालाई चाउचाउ, अनि ग्यास्ट्रिक पनि छ नि त, अनि त्यही भएर धेरै खान पनि हुन्न। तर रोटी चाहिँ नभई हुन्न, आमालाई चाहिँ रोटी चाहिँ बेस्ट हो। त्यही भएर आज चाहिँ रोटी अनि छोले चिया बनाएर हामी चाहिँ खान लाग्छौँ।
हालिदिउँ।
नानी बाबुले चाहिँ काँचो चाउचाउ माथिबाट काँचो चाउचाउ राखेर खाएको छन्। हामी चाहिँ हाम्रो नास्ता चाहिँ आज यस्तो छ। हजुरहरूले चाहिँ के खानुभयो नास्ता? नास्तामा के खानुभयो कमेन्ट बक्समा लेखेर पठाउनु होला। अनि तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ है, मलाई चाहिँ एकदम बेस्ट लाग्छ क्या। बाहिर चाहिँ कति ठुलो पानी आएछ कि, ओहो आज त असारभरि आएन है पानी, अहिले चाहिँ यति ठुलो आएछ पानी। साथीहरू खाएँ है, यस्तो मिठो भएको छोले। होटलहरूमा बनाएको लाइन फलाएर खाएको छोले त हो, खतरा मिठो भयो। आमा छोले मन पर्यो कि नै? मिठो भएछ? आमालाई पनि मिठो भयो अरे छोले। आमालाई चाहिँ आलु मन पर्दैन क्या, आलु रुचाउनुहुन्न, त्यही भएर कुनै सब्जीमा पनि आलु नमिसाउने भन्नुहुन्छ क्या। मलाई फेरि आलु बिनाको सब्जी मिठै लाग्दैन, यस्तो मिठो हुन्छ नि आलु हालेको सब्जी, मलाई आलु चाहिन्छ क्या।
मलाई त आलु न सालु।
आलु प्याज काटेर त्यो छोलेमा प्याज काटेर अमिलो हालेर डल्ले खुर्सानी, ओहो यस्तो मिठो भयो। झरी परेको बेलामा तातो तातो चिया। आज पानी पनि कति साह्रो ठुलो आएको क्या। अब नानी बाबु स्कुल जाने बेला भयो, अब यस्तो डिस्टर्ब गर्छ पानीले। तिमीहरू साइकलमा जाने कि उसमा गाडीमा? गाडीमा जाने हो? बाबुलाई नि यस्तो मनपर्छ रोटी, रोटी त फेभरेट बाबुको, धेरै प्याज नहाल्यो नि धेरै खानु नपुग्ने,
मम्मी, अब चाहिँ हामी पर्सि जानुपर्छ।
फेभरेट रोटी त।
हामी वहाँ 10 बजी पुग्नुपर्छ।
भोलि चाहिँ बाबुहरूको स्कुलमा प्रोग्राम छ भने
अनि मेरो चाहिँ बर्थडे।
प्रोग्राम छ।
अनि मेरो बर्थडे।
अनि पर्सि होइन स्कुल उहाँ नाच्न जाने रेप्चामा, बुटवल नाच्न जाने हो नानीहरू चाहिँ रेप्चामा प्रोग्राम छ अरे क्या।
अँ। अनि मेरो बर्थडे पनि, अनि मेरो बर्थडे। अनि भोलि अनि मेरो
स्कुलबाट लाने डान्सहरू सिकाउनु भएको छ स्कुलमा।
भोलि मेरो बर्थडे।
अनि नानी चाहिँ डान्स गरेर अहिले 9 बजे गएको, साँझ 5 बजे आउँछ डान्स गरेर। अनि डान्स गरेर अनि साँझ अनि आएर एकदम हतार हुन्छ नानीलाई चाहिँ भोलि पर्सि डान्स गर्न जाने बुटवल।
अनि भोलि मेरो बर्थडे। अनि मेरो बर्थडे।
डह्रो तयारी चलेको नानीको चाहिँ पढाइ प्लस डान्स तयारी छ डह्रो। सबै आउँछ होइन नाच्न? सबै आउँछ, ठिक छ। साथीहरू, आज चाहिँ अब रात परेछ। यहाँ चाहिँ हामी चाहिँ कुखुरा बनाएर खाने चाहिँ आज होइन, खाने चाहिँ भोलि खाने भन्नुभएको छ। हामीले चाहिँ बुङ्गुरको मासु थियो, बुङ्गुरको मासु छ भनेर आमालाई चाहिँ कुखुराको मासु, आमाले चाहिँ बुङ्गुर खानुहुन्न, त्यही भएर कुखुराको मासु आज बनाएर भोलि चाहिँ आमालाई भनेर कुखुराको मासु गराएको। अनि हामीले चाहिँ के गरे, सब परिवारमा सबैले बुङ्गुर खान्छौँ नि त, आमालाई फेरि एलर्जी छ कि खानुहुन्न आमाले फेरि, त्यही भएर आमालाई चाहिँ कुखुराको मासु बनाइदिएको। अहिले चाहिँ पानी आइरहेछ, बाहिर पानी आइरहेछ, यस्तो पानी आइरहेछ। अनि मैले चाहिँ कुखुराको मासु बनाउँदैछु। अब कुखुराको मासु गराएर काटेर टक्क पिस पिस गराएर राख्ने। भोलि चाहिँ आमालाई टक्क उठेर कुखुराको मासु भुटेर नास्तामा मासु खाने आमाले चाहिँ। हाम्रो चाहिँ घरमा छोरा मान्छेहरू कोही पनि हुनुहुन्न नि, बाहिर हुनुहुन्छ सबै। अनि फेरि काट्ने मान्छे बनाउने मान्छे कोही पनि हुनुहुन्न कि, अनि त्यही भएर काट्ने पनि आफै, खाने पनि आफै। काट्ने भन्नाले मन्ट त छोरा मान्छेलाई छिराउनु पठाउनेहरूलाई, अनि बनाउने चाहिँ आफै, खाने पनि आफै, अब भ्याए पनि नभ्याए पनि सबै खाने आफै के। अनि त्यही भएर म चाहिँ अहिले बनाउन लागेको छु। माथि चाहिँ नानुले पुरा त्यो हिलोमा खेलेर पुरा हातको छाप छाप गराएर रहेछ के, यस्तो पुरा छाप छाप गराएर भित्ता सिँगारेको मेरो नानीले चाहिँ। यस्तो केटाकेटीहरूले जस्तो यस्तो मिठाई गर्छ है, मिठाई मात्र गर्ने के, यस्तो छ साथीहरू। र केही छैन, आज चाहिँ पानी परे पनि दिन बसेरै बित्यो, केही उस चाहिँ भएन। यो पानी परेको मौसममा चाहिँ तातो तातो झोल खान यस्तो मिठो हुन्थ्यो, तर चाहिँ हामी चाहिँ अघाइसकेछौँ, हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाएर म फेरि आज बजार गर्न जानु थियो, बजार भन्दा नि अनि पसलतिर बाबुलाई भोलि कृष्ण जन्माष्टमी कृष्णको ड्रेस लगाएर आउने भन्नुभयो रहेछ कि, स्कुलमा कम्पिटिसन रहेछ। अनि बाबुले चाहिँ ड्रेस लगाएर स्कुल जाने नै भने नजाने भनेर जिद गर्न थाल्यो क्या। अनि फेरि सबैले ड्रेस लगाएर आउँदाखेरि बाबु एक्लै होला भनेर म चाहिँ आज बाबुलाई ड्रेस लिन गरिदिन पठाएँ कि, ड्रेस लिन गएँ। अनि ड्रेस लिएर आउँदा चाहिँ ढिलो भयो। आमाहरूले चाहिँ कुखुरा काटेर काट्न पठाएर काटेर राख्नुभएको थियो। अनि म चाहिँ आएर पानी तताएर बनाउन लगाएको। अहिले चाहिँ म बनाउन लागेछु। हस् त साथीहरू, भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक पनि गरिदिनु होला भन्दै म त बिदा हुन्छु। हस् त, बाई।